दैलोको पछाडि चाहिँ अलिअलि मात्रै धुवाँ निस्किँदै थियो, त्यहाँदेखि बादमा चाहिँ बेसी बेसी भइसक्यो धुवाँ।
हजुर हजुर।
यो आगो करिब 12 बजीको भन्दा अलिकति अगाडि लागेको, जस्तै गान्तोक फायर स्टेसनमा कल आयो, हामी तुरन्त लिएर आयो, दुईवटा गाडी लाग्यो।
यो चाहिँ सर अब यो के पो भन्छ, हामी चाहिँ जुन निस्किनेवाला थियो, अन्त त्यो दैलोको पछाडि चाहिँ अलिअलि चाहिँ धुवाँ आउनु थाल्यो फटक फटक गरेर। त्यहाँदेखि चाहिँ हामी चाहिँ एकदम दम घुट्नु थाल्यो, अँधेरो अँधेरो भएर आइसकिसक्यो है। अन्त मैले चाहिँ मालिक्नीको दिदीलाई, मालिक्नी नै भनौँ, उहाँलाई चाहिँ जबरजस्ती कागजपत्र के छ टिपेर निस्का भनेर चाहिँ हामी जबरजस्ती भागेको सर।
कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी यहाँनिर चाहिँ अहिले 7 जना हुनुहुन्थ्यो।
के भएर लागेको होला यसो अन्दाजी?
यो चाहिँ अन्दाजी चाहिँ तपाईँको त्यो दैलोको पछाडि चाहिँ अलिअलि मात्रै धुवाँ निस्किँदै थियो, त्यहाँदेखि बादमा चाहिँ बेसी बेसी भइसक्यो धुवाँ।
हजुर हजुर।
हामी अलिकति छिटो ननिस्केको भए चाहिँ हाम्रो पनि यहीँनिरै अब धुवाँ घुम्सेर चाहिँ हाम्रो सास बन्दहरू हुन्थ्यो, हामीलाई केही हुनु सक्थ्यो।
अँ, फर्स्ट टाइम भएको हो यो?
हजुर, फर्स्ट टाइम हो।
अहिले चाहिँ लुगाहरू चाहिँ सबै जल्यो?
हजुर, लुगा निकालेको छैन सर, पुरा सामान हुनुहुन्छ माथि नै।
ए,
यति साह्रो डर लागिरहेछ मलाई त अझै।
किन?
यो मलाई अलिकति सास उयो धुवाँले गर्दाखेरि चाहिँ अलिकति उयो हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै साह्रो डर लागिरहेको छ।
तपाईँ चाहिँ इम्प्लोइ हुनुहुन्छ?
हजुर हजुर।
कति बजीतिरको हो यो?
यो अहिले भर्खरको कति पनि भएको छैन सर, आधी घन्टा जस्तो भयो, 1 घन्टा भयो सर। ए ठक्कै 12 बजी भएको हो।
एक घन्टा भयो।
मैले घडी हेरिराखेको थिएँ सर, किन भन्दा मेरो साथीहरू खाना खानु बसेको थियो, म चाहिँ स्टाफ ए त्यहाँनिर कस्टमर थियो, अन्त कस्टमरलाई ह्यान्डल गर्दै थियो, अन्त कस्टमर पनि भगाएर म चाहिँ निस्किहालेँ सर।
त्यहाँ चाहिँ लुगाहरू
लुगाहरू एकदमै बेसी सामान छ।
अँ,
हजुर, पुरा बेसी सामान छ हजुर, एकदमै ठुलो दोकान हो, सानो तिन दोकान चाहिँ होइन यो चाहिँ।
सरदारजीकै हो यो?
हजुर, सरदारजीकै हो यो, 3 तला छ ल सर,
कुन तलामा चाहिँ लागेको?
सेकेन्ड तला।
त्यहाँ चाहिँ के थियो?
त्यहाँनिर चाहिँ तपाईँको यो एकपट्टि साडी छ, एकपट्टि चाहिँ अब इन्डियन ड्रेस, कुर्ताहरूको ड्रेस, सुटहरूको ड्रेस।
फायरलाई चाहिँ कसले बोलाएको?
फायरलाई चाहिँ यहाँको दोकानकै एउटा भाइले बोलाउनु भयो, अन्त अरूले पनि बोलाउनु भयो।
मान्छेलाई त केही भएन?
मान्छेलाई केही भएन सर।
हो, यस्तो बनाउनु पर्छ नि हौ। घोप्टेर घोप्टेर बसेर गर भाइ। मेन अब त्यो क्यासहरू के के निकाल आएको त छैन के पनि हो। ए सो सरी।
कारण चाहिँ अब त्यही होला है, सर्ट सर्किट।
अन्त यस्तो छ अन्त पर पर हालेको छ, चिम्नीबाट हालिदिएको छु
सर आगो मऱ्यो करण।
मेरो भुटुको बलिरहेको थियो अहिले, मैले लास्ट पानी खोल्दा।
नि।
आगो मऱ्यो मऱ्यो।
अब यस्तो त गर्नु भएन नि त।
अब यो त उहाँहरूले झट्टै मान्छे लगाइहाल्नु पर्यो।
मैला।
उ त्यो हेर्नुहोस्, यस्तो स्टोर चाहिँ यहाँ स्टक गरिरहेको छ तपाईँको हो।
अब उहाँहरूले मान्छे लगाउनु पर्यो।
यो त गलती हो नि, बजार सकिनेले मात्रै
ए,
त्यो तपाईँले हेर्छ हो त्यो
मिलेर अब हामी कति भन्दा टेर्दैन,
यतातिर मात्रै झरेछ बिग्रेर।
कति चाहिँ भन्नु सक्दैन है यहाँ त।
बिस्तारै बिस्तारै।
अवेरनेस प्रोग्राम
तातो पानी आउँदो रहेछ।
भित्र त छ जस्तो लाग्छ छिरौँ भनेको छान्दैन
उपाय छैन रिक्साले त्यस्तो रिक्सा हुन्छ।
होइन, यो त झर्छ, झर्ने रहेछ।
यो चाहिँ सरदारजी स्टोरको फर्स्ट फ्लोर हो। आग लागि चाहिँ सेकेन्ड फ्लोरमा भएको यो लुगा दोकान। यो 12 बजी यहाँ कारणवश आगो लाग्दाखेरि चाहिँ यो सेकेन्ड फ्लोरमा रहेको उहाँहरूको
घोप्टेर बसेर निकाल।
के बल्दैन रहेछ नि त है। यो एमजी मार्गको यो सरदारजी जुन चाहिँ लुगा दोकान छ स्टोर, यहाँनिर सेकेन्ड फ्लोरमा आग लागे हुँदाखेरि यहाँनिर ठुलो एउटा घटना।
होइन, त्यो अर्को पार्टी हाम्रो ब्रान्च कता छ?
यताको त्यो कच्चा रहेछ सिलिङ। यहाँ छ, मेरो हातमा छ।
ए, यसमा लगाइराख्नु।
होइन,
ठिक छ अहिले कि अर्को लाइन हेरौँ ल, कन्ट्रोल अहिले।
अब त कन्ट्रोल भयो जस्तो लाग्यो। अहिले तपाईँको यो धुवाँ अलिक उयो भएपछि त्यहाँदेखि के
करण, अलिकति राम्रो हावामा।
कन्ट्रोल भयो। म दाजु एकछिन पाइप नतान्नु, नतान्नु नानी, एकछिन नतान्नु, एकछिन।
ओके ओके, पाइप नलैजाऊ।
यहाँ धुवाँ आगो तपाईँको उता लागेको थियो कि त्यहाँबाट चाहिँ सरेर यता आएछ।
यहाँनिर लागेको आगो चाहिँ ए यतापट्टि
अघि चाहिँ त्यहाँ चाहिँ फायर एक्सटिङ्ग्विसर लगाएर कन्ट्रोल गर्यो, अघि चाहिँ त्यहाँ लागेको
यहाँ यो हो, यो यहाँ हेर्नुहोस् न,
ए
थियो नि।
यो उयो हुनुसक्छ,
अलिक देखा त दिदी।
सर्किट नै हुनसक्छ है, सर्ट सर्किट।
हजुर,
यहाँ माथि रहेछ मेन चाहिँ।
उताबाट सर।
डल्लै जल्छ नि त है। यो चाहिँ फर्स्ट फ्लोर हो, हामी यति बेला सेकेन्ड फ्लोरमा जाँदैछौँ।
के अरे म ग्यादर गरेर इन्फर्मेसन फेरि फाइनली गर्छु होला।
यो एमजी मार्गमा जुन चाहिँ यो सरदारजी छ, यो सरदारजीको यो सेकेन्ड फ्लोरमा चाहिँ अचानक आग लागि हुँदाखेरि चाहिँ अहिले यहाँनिर आगोलाई मार्ने निभाउने प्रयास हुँदैछ। 12 बजेको यो घटना हो र यहाँनिर फायरको टिमले यहाँनिर निरन्तर प्रयास गरिरहनु भएको छ।
अनि मेन चाहिँ जुन चाहिँ दोकान छ, जुन चाहिँ दोकानमा आगो लागेको छ त्यो सरदारजीको दोकान अरे, कपडा दोकान अरे। तर त्यसको मेन लुगामा लाग्यो होला कपडा। र फायरम्यानहरू, हाम्रो फायर डिपार्टमेन्टको उहाँहरू आफ्नो जुन चाहिँ ड्युटी एकदम उहाँहरू एक्टिभली यहाँनिर उहाँहरू एक्टिभ।
दोकानमा चाहिँ सर्ट सर्किट भएछ हो। अनि त्यो चाहिँ म चाहिँ घरमा थिएँ, अन्त म चाहिँ यहाँ यता स्टाफहरूले आएर चाहिँ भन्यो यस्तो यस्तो भइरहेको छ, छिटो छिटो आइदिनुहोस् हेरिदिनुहोस् भन्यो। अन्त म त कामसाम छोडेर घरबाट आएर हेर्दाखेरि चाहिँ मान्छेहरू त भेला परिरहेको थियो यता वरिपरि। ला म त के भएछ भनेर दोकान हेरेँ फर्स्टमा चाहिँ मैले। त्यहाँदेखिको चाहिँ हामी यता यो भारत यता यो चाहिँ हो त्यहाँ अङ्कलसँग चाहिँ गएर हेर्ने भयो। अन्त यता फायर ब्रिगेडहरू पनि आउनु हुन आँटेको थियो। अन्त हामी चाहिँ गएर हेर्दाखेरि चाहिँ त्यहाँ हाम्रो एउटा बाटोको चाहिँ यता त्यो रोल कर्नर छ जहाँबाट चाहिँ उयो आउँछ, त्यो उयो खाएकोहरू पकाएकोहरू आउँछ। त्यो सेन्टमा चाहिँ हामीले त्यहाँ हेर्दाखेरि चाहिँ त्यहाँपट्टि चाहिँ आगो बलिरहेको रहेछ, त्यो तारहरू चाहिँ आगो लागेर। अन्त मैले चाहिँ यतापट्टि अङ्कल र हामी भएर चाहिँ यता भने यता त्यो यस्तो आगो लागेछ भनेर चाहिँ त्यहाँदेखिको चाहिँ फायर ब्रिगेड चाहिँ हाम्रोबाट पठाएर चाहिँ हेर्नु थाल्नुभयो। त्यहाँदेखिको चाहिँ बाटो नपाएर चाहिँ अन्त उतापट्टिबाट केबाट चाहिँ पानी हाल्नु थाल्नुभयो। अन्त त्यस्तै अब सामानहरू चाहिँ अलिअलि भएको छ, त्यो पानीहरूले अलिअलि बिगारेको छ माथिल्लो फ्लोरमा। अनि सिसा फुटाउनु पऱ्यो किनकि अब त्यो त ग्यासले गर्दा अब त्यो धुवाले गर्दा मान्छे पस्नै नसक्ने भइरहेको थियो आज हो। खै अब हेरौँ अब के हुन्छ। अब
फायर ब्रिगेड नआउनु भए चाहिँ तपाईँहरूको सब सक्थ्यो।
फायर सक्नु त सक्थेन कि हाम्रो मेन चाहिँ के हुन्थ्यो भने चाहिँ आधी चाहिँ त्यस्तै जल्थ्यो अब आधी सामान चाहिँ, किनकि मेन चाहिँ त्यो उतापट्टिबाट भएर चाहिँ अलिकति सेफै थियो भनौँ। हाम्रोपट्टि चाहिँ आगै त्यस्तो लागेको भए चाहिँ हाम्रो दोकानमा चाहिँ अब अलिक साह्रै पर्थ्यो, किनकि अलिकति त्यो बोर्डले चाहिँ अलिक सेफै गर्यो भनौँ, आगो अलिक बचायो नै भनौँ न।
फोर्थमा केटाहरू के हो? त्यहाँ उहाँहरूले पुलिसहरूले भन्दाखेरि त्यो पुरा मैलाहरू थुपारेको थियो अरे भन्दैछ नि, किन त्यस्तो भन्नुभएको?
त्यो त हामीलाई याद भएन, त्यो त किनकि प्रपर्टी हाम्रो उयसमा रेन्टमा हो त्यो प्रपर्टी त, किनकि त्यो बक्स चाहिँ अब यो बिल्डिङ कहिले उयो भएको, अब त्यो तारहरू गाजाङ गिजिङ रोल कर्नर कहाँको के को वाइफाईदेखि लिएर सबै त मिक्स छ त्यहाँ।
स्टाफले ए हो पहिल्यैदेखि।
अब कनेक्सनै थाहै गर्नु सक्दैन, किनकि अब त्यो इलेक्ट्रिसियनले हेऱ्यो भने आगो कुन चाहिँ तारमा लाग्यो लाग्यो भन्छ, अरूले भन्छ फेरि मेन बोर्डबाट सर्किट हुनु थाल्यो, त्यहाँदेखिको यता यता धुवा आउनु थाल्यो भन्छ हो। अन्त हाम्रो हिसाबले चाहिँ के भन्यो भने चाहिँ पुरा उयो सर्ट सर्किट हुनु थाल्यो बाहिर बोर्डमा भन्यो फर्स्टमा चाहिँ, त्यहाँदेखिको चाहिँ हाम्रोपट्टि पनि धुवा आउँदैछ, हाम्रोपट्टि पनि चटटट गर्दैछ भनेर चाहिँ अत्तालेर चाहिँ आयो नि त हामी। त्यतिखेर आएर हेर्दा चाहिँ यस्तो भइरहेको रहेछ।
अन्त यो जब यहाँनिर आग लागि भएन, त्यहाँनिर फायर ब्रिगेडको टिम आयो निभाउनु लागि, निभाउँदाखेरि एकदमै बेसी धुवा भएर चाहिँ त्यो धुवा निक्लिने जग्गा भेन्टिलेसनहरू केही नभएको कारणले साह्रो पऱ्यो भन्दै थियो हो।
हजुर हजुर हजुर।
त्यसमा के भन्नुहुन्छ?
भेन्टिलेसनको चाहिँ हाम्रो माथिपट्टि खोलेको छ साँझको चाहिँ, अस्ति भर्खरै बोर्ड लगाएको थियो, मुनिपट्टि चाहिँ हाम्रो बनाउने प्लान थियो, किनकि अस्ति भर्खरै बोर्ड त अब साह्रै खर्च लाग्छ, किनकि एकैचोटि त सबै गर्न सक्दैन, त्यही भएर चाहिँ सटर पनि नयाँ हालेको थियो हामीले, बोर्ड र सटर।
अब चाहिँ बनाउनु पर्ने रहेछ है।
अनि चाहिँ सेकेन्डमा चाहिँ हामीले चाहिँ सोचेको थियो खिर्की चाहिँ खोलिने, हावा आउने, किनकि लुगाहरू पनि बिग्रिन्छ माथिको बन्द भयो भने त, त्यो सोचेको थियो। तर आज चाहिँ यस्तो भइहाल्यो। त्यही अब के भन्नु, अब उसले नै अब प्रकृतिले नै हामीलाई सूचित गरिहाल्यो, छिटो छिटो जे गर्नु छ गरिहाल्नु भनेर, त्यति नै भन्नु चाहन्छु।
Thank.
यो आगो करिब 12 बजीको भन्दा अलिकति अगाडि लागेको, जस्तै गान्तोक फायर स्टेसनमा कल आयो, हामी तुरन्त लिएर आयो, दुईवटा गाडी लाग्यो, दुईवटा गाडीले हामीले आगो यहाँनिर दुईवटा स्पेसली दुईवटा सपमा चाहिँ ड्यामेज भएको रहेछ, यताको रोल हाउस र यो सरदारजी भन्नेमा यसको माथिल्लोपट्टि। अन्त यो हामीले तुरन्त मारिहाल्यौँ, दुईपट्टिको अहिले आगो कन्ट्रोलमा छ र अलिकति रहेकोहरूलाई त्यो पनि एकदम मारेर छ र मान्छे केही पनि भएको छैन, ज्यानमालको खतरा पनि कम्ती नै भएको छ, मान्छे त केही भएको छैन तर प्रपर्टीहरूमा एकदमै कम्ती ड्यामेज छ। र एकदमै यो गन्दा किसिमको फोहोर मैलाहरू अलिकति के भन्छ मेन्टेन राम्रो छैन रहेछ र इलेक्ट्रिकको बत्तीको वायरिङ्सहरू पनि अलिकति हाफाजत टाइपको रहेछ, त्यसले गर्दाखेरि यो इन्सिडेन्ट भएको हुनसक्छ।
यसको कारण चाहिँ के होला आगो लागेको?
त्यही हो, म अलिकति मैला जस्तो रोल हाउसकोबाट आएको यत्तिकै मैला गन्दाहरू रहेछ, त्यहाँ चिम्नी रहेछ, अन्त किचनकोहरू, अन्त के भन्छ यो इलेक्ट्रिकको वायरिङ्सहरू बेसी भएकोले गर्दाखेरि अन्त त्यो प्रोपर नभएको कारणले त्यहाँबाट सर्ट सर्किट भएर लागेको हुन सक्ने अनुमान चाहिँ छ।
हामीले त्यहाँ हेर्दाखेरि सर त्यहाँनिर हावा जाने कुनै जग्गा नभएर चाहिँ अधिकारीहरू पुलिसहरू तपाईँहरूलाई पनि निकै गाह्रो परेको अवस्था देख्यो है, के भन्नु चाहनुहुन्छ?
त्यहाँनिर भेन्टिलेसनको एकदम त्यो पनि ठिक छैन। दोकानको पनि माथि माथि 3 तलासम्म माथि दोकानको उयो रहेछ र पुरै ग्लासले एकदमै उयो बारिसकेको रहेछ र त्यसले गर्दाखेरि त्यहाँबाट भेन्टिलेसनको अलिक प्रब्लम थियो र हामीले एउटा ग्लास ब्रेक गरेर अलिकति सास फेर्नुको लागि त्यहाँ हावाको हामीले प्रबन्ध गऱ्यौँ र आगो अहिले नियन्त्रणमा लिइहाल्यौँ।
ड्यामेज अहिले क्यालकुलेसन भइसकेको छैन होला।
ड्यामेज त त्यस्तो खासै ड्यामेज भएको छैन र एकदमै त्यस्तो सिरियस ड्यामेज चाहिँ छैन र धुवाले अलिअलि ड्यामेज गर्नु सक्छ, त्यति नै हो।
एम्बुलेन्स यो एम्बुलेन्स अरे यो फायरको यो गाडी आउनुको लागि निकै यहाँनिर साह्रो पऱ्यो भनेर अघि साथीहरूले भन्दै थियो, के भन्नु?
अहिले जुन चाहिँ यो एमजी मार्गमा यो जुन चाहिँ यो लागिरहेको रहेछ मेलाको के केहरू, त्यसले गर्दाखेरि अलिकति बाटो चाहिँ अलिकति अब्स्ट्रक्ट टाइपको थियो, तर पनि हामीले अलिकति स्ट्रगल गरेर टाइममै आइपुग्यौँ, छिटै आइपुग्यो र आगो त्यस्तो खासै ड्यामेज हुनै पाएन, कन्ट्रोल भइहाल्यो।
प्रोग्रामहरू ढिलो हुनुभयो चाहिँ यहाँनिर अलिक निकै ठुलो।
ढिलो हुने भए त यो एकदमै, किनभने यो क्लस्टर टाइपको छ, जोइन गरेर दोकान दोकान घर घर एउटा घरबाट अर्को घर कुदिहाल्ने खालको रहेछ र यो हाम्रो त्यही हो, नजिक पनि भएको कारणले हो एउटा, र हाम्रो तत्परता छिटोले गर्दाखेरि आगो एकदमै कन्ट्रोल भइहाल्यो।
Thank you sir.
हुन्छ, thank you.